थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
खोप सेवा उपलब्ध गराई बालबालिकाहरूमा लाग्ने रोग दर, मृत्यु दर र अपाङ्गता दर।
आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश।
भनेर पनि हामीले प्रतिवेदन प्राप्त गरेका थियौँ। सो आधारमा आज हामी यसमा आजको दिन उपस्थित भएका छौँ र यहाँ उपस्थित हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै मेरो प्रतिवेदन यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद।
यहाँ कर्मचारी कति खटिनुभयो, स्वयंसेविका सेवाभावमा कति रेटिनुभयो। मिची मिची हात धुन नबिर्स्यौँ है कहिले, सर्पी गएर आएपछि खानुभन्दा पहिले। पाएका छौँ बनेका छौँ सरी सेवाभावमै दिन बितेछ खट्दै अहोरात्र, यही भएर बनेका छौँ धन्यवादको पात्र। क्षयरोग विरुद्धमा बिसिजी खोप लगाई, जन्मनासाथ दिएर यो रोगबाट बचाई। निमोनियाको विरुद्धमा पिसिभी खोप लगाई, ढुक्क भएर।
बसेका छौँ स्यास्याबाट बचाई। 13 थरी रोग विरुद्ध खोप लाएपछि पूर्ण खोपको काट्छ यहाँ प्रमाण र साक्षी। खोपले गर्ने खोपले गर्छ, हामीले गर्ने गरौँ। सरसफाइका पाँच व्यवहार आत्मसाथ गरौँ। धेरै रोग लाग्दो रहेछ फोहोर पानीद्वारा, मुहानदेखि सफा राखौँ पँधेरा र धारा। मृत्युदर कम भएको छ बालबच्चामा अहिले, कति धेरै मृत्यु हुन्थ्यो सम्झिनु त पहिले। 9 महिनामा पिसिभी र पिसिभी दादुरा रुबेला सम्झाउँछौँ फेरि पनि संस्था आउनु होला। क्षयरोग भ्याकुते रोग लहरे खोकी, यसबाट बचाउनलाई ल्याउनु भन्छौँ बोकी। हस्त धन्यवाद, नमस्कार।
गाउँपालिकाले यस्ता कार्यक्रमहरूलाई सहज तरिकाले अगाडि बढाओस् भन्ने शुभकामना सहित यो कार्यक्रमको पनि समयको पनि अभाव भएको कारणले मेरो मन्तव्य यहीँ अन्त।
तर्फदेखि र हामी वडा अध्यक्षहरूको तर्फदेखि हार्दिक धन्यवाद ज्ञापन गर्दै र यहाँसम्म ल्याइपुर्याउनु हुने सम्पूर्ण स्वास्थ्य कर्मी कर्मचारी साथी, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि विशेष विशेष धन्यवाद प्रकट गर्दै यो हाम्रो जुन चाहिँ रघुगंगा गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना कार्यक्रममा को लागि हामी सदैव तत्पर रहनेछौँ र यो कार्यक्रम सफलता र हरेक क्षेत्रबाट र हरेक तह र तब्काबाट पनि सहयोग गरेर दिगोपना र आगामी दिनहरूमा पनि यो कार्यक्रमलाई सफलता पुर्याइदिनुहुनेछ भन्ने पूर्ण विश्वास दिँदै यो रघुगंगा गाउँपालिका वडा अध्यक्षको र हामी जनप्रतिनिधिहरूको तर्फदेखि यो शुभकामना, सम्पूर्णलाई शुभकामना।
हे आउनुभयो यो नौलो ठाउँमा, हजुरलाई स्वागत छ यो गाउँमा। आउनुभयो यो नौलो ठाउँमा, हजुरलाई स्वागत छ यो गाउँमा। आउनुभयो यो नौलो ठाउँमा, हजुरलाई स्वागत छ यो गाउँमा। हजुरलाई स्वागत छ यो गाउँमा।
गरेको छ भने चाहिँ प्रत्येक बालबालिकाले खोप पाउनुपर्छ र खोप पाउनुपर्ने उहाँको नैसर्गिक अधिकारको कुरा पनि उल्लेख गरेको छ। र यो म्याग्दी जिल्लाको कुरा गर्नुपर्दाखेरि 2071 सालबाट हाम्रो यो म्याग्दी जिल्लालाई पूर्ण खोप सुनिश्चितता घोषणा गर्ने चाहिँ यो हाम्रो कार्यक्रम सुरु भएको हो। र यो विभिन्न स्वास्थ्यको सूचकहरू अथवा हाम्रो मानवको सूचकको कुरा गर्नुपर्दाखेरि चाहिँ खोप कार्यक्रमले यसमा उल्लेखनीय योगदान पनि पुर्याएको छ र हाम्रो दिगो विकास लक्ष्यको पनि हासिल गर्न पनि यो खोप कार्यक्रमको योगदान रहनेछ। र हाम्रो यो पूर्ण खोपको कुरा गर्नु पर्दाखेरि चाहिँ यो पूर्ण खोप जति महत्त्वपूर्ण कार्यक्रम हो त्यसलाई चाहिँ दिगोपन गर्नु पनि त्यत्तिकै चुनौती पनि भन्ने हो। किन भनेपछि हरेक वर्ष नयाँ नयाँ बालबालिका जन्मिने गर्नुहुन्छ र उहाँहरूलाई चाहिँ हामीले खोप लाउनु पर्ने हुन्छ, अनि मात्र हाम्रो यो पूर्ण खोपको सार्थकता रहने गर्छ। र हाम्रो यो पालिका एउटा ओडा भनौँ न, ओडा पनि कति महत्त्व छ यो पूर्ण खोपको लागि भनेपछि एउटा ओडाको बालबालिकाले पूर्ण खोप पाएन भनेपछि पालिका पनि पूर्ण खोप हुँदैन, पालिका पूर्ण खोप नभए भने जिल्ला पनि हुन अलिक गाह्रो छ, जिल्ला पनि नभएपछि प्रदेश, र त्यसले गर्दाखेरि पूर्ण देशलाई नै असर गर्ने गरेको छ। र हाम्रो यो पूर्ण खोप कार्यक्रमको लक्ष्य पनि के हो भनेपछि यो स्थानीय तह र सरकारवाला को यो अपनत्व पनि, यो अपनत्व तथा सहभागितालाई पनि सुनिश्चित गर्ने र यसको साथसाथै यो खोपको यो रोगहरूबाट हुने मृत्युदरलाई कम गर्ने, अपाङ्गतालाई घटाउने र यो यसो जीवनस्तरलाई पनि के गर्ने भने चाहिँ अगाडि बढाउने पनि यसको के हो एउटा यो लक्ष्य पनि हो। र यसको साथसाथै अघि पनि हाम्रो ज्येष्ठ सरले भनिसक्नुभयो यो पूर्ण खोप हामीले कसरी गर्यौँ भनेर। यसको लागि हामीले चैत्र महिनामा चाहिँ यो फागुन नै भनौँ न यो घरधुरी सर्वेक्षण गरेको थियौँ र हाम्रो दगनाममा चाहिँ 27 गतेबाट हामीले यो पूर्ण खोप ओडा चाहिँ सुरु गरेका थियौँ।
एकादशी बजारमा, ए एकादशी बजारमा, ए फन्के रोटी थालमा, एकादशी बजारैमा। कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, ए पर्यो माया जालमा, कसको छोरा कसको छोरी। सिमसिम पानी कान्छी नानी, सिमसिम पानी कान्छी नानी, भिज्यो पैतालो मानेला। पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, ए माया मैतालो मानेला। कालेबुङको मैना चरी, ए कालेबुङको मैना चरी, ए टिस्टा खोला झर्यो, कालेबुङको मैना चरी। कर्म मेरो खोटी रहेछ, कर्म मेरो खोटी रहेछ, ए मागी खानु पर्यो, कर्म मेरो खोटी रहेछ। आकाशको गङ्गाजीलाई मरेपछि गङ्गाजीलाई ए बाँचे हजुरीलाई नि ल।
योगदान आफ्नो क्षेत्रबाट योगदान पुर्याउनुभएका सम्पूर्णको चाहिँ प्रतिबद्धता भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आज हामी म्याग्दी जिल्लाको चौथो पालिकाको रूपमा रघुगंगा गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना कार्यक्रममा सरी छौँ र यस कार्यक्रममा आजको यो स्थितिमा अथवा यो कार्यक्रम सम्पन्न गर्ने चरणमा आइपुग्दा जे जति यहाँले योगदान गर्नुभएको छ यसलाई आज हामीले उद्ध्वस्त गरेका छौँ। तर यसलाई आगामी दिनमा अथवा वर्षैपछि यसलाई सुनिश्चितता दिनु छ, दिगोपना दिनुपर्नेछ। यहाँलाई थाहै छ यो कार्यक्रम भनेको कुनै एउटा वर्षमा समाप्त हुने कार्यक्रम होइन, किनभने बच्चाहरू वर्षैपछि जन्मने क्रम हुन्छ र उनीहरूलाई त्यो अनुसार खोपको माध्यमद्वारा उनीहरूको चाहिँ स्वस्थ, पूर्ण स्वस्थ बनाउनको लागि आवश्यक पर्छ। यो कार्यक्रमको मुख्य उद्देश्य भनेको बाल मृत्युदर घटाउने अनि त्यसपछि मृत्युदर औसत आयु वृद्धि गर्ने हो। त्यस कारणले गर्दाखेरि यो कार्यक्रमलाई हामीले प्राथमिकताका साथ सम्पन्न गर्नुपर्ने अवस्था छ। यहाँ अगाडि हाम्रो खोप समन्वय समिति जिल्ला स्तरीय सचिवले भन्नुभयो यो दातृ संस्था, विदेशी दातृ संस्थाको सहयोगमा आगामी अहिलेसम्म सञ्चालन हुँदै आइरहेकोमा आगामी वर्षमा यसको नियमितता हुने सम्भावना कम हुने देखिएको हुनाले अब स्थानीय पालिकाबाट यसको व्यवस्थापन गरेर स्रोत सुनिश्चितता गरेर विभिन्न कार्यक्रम गरेर यो कार्यक्रममा निरन्तरता दिनुपर्ने अत्यावश्यक देखेको छु। यो यहाँले वर्णन गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यसबारेमा यहाँहरूको सोच हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। धेरै कुराहरू यहाँ व्यक्त गर्नुभन्दा पनि आगामी दिनमा हामीले यो कार्यक्रमलाई कसरी व्यवस्थित गर्ने भन्नेतर्फ हामी सजग सतत प्रयत्नशील हुन आवश्यक छ।
लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मनतिर पानी भर्ने पँधेरो। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मनतिर पानी भर्ने पँधेरो।
लाग्नुभयो। यसमा चाहिँ म यो रघुगंगा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, सम्पूर्ण शाखाका स्वास्थ्य शाखाका यो गाउँपालिकामा रहेका सम्पूर्ण स्वास्थ्य इकाइहरूका सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो समय भनेको चैत महिना भनेको खोप लगाउने हो, नियमित खोप लगाउने हो र यो वैशाख महिना भनेको खोज र खोप, कतै खोपबाट छुटेका बालबालिकाहरू छन् कि भनेर खोज र खोप अभियानमा जसरी सरिक भएर खोज र खोप अभियानलाई पूर्ण सफलता रूपमा सम्पन्न गरेर आज चाहिँ यो रघुगंगा गाउँपालिकालाई पूर्ण खोप घोषणा गर्न हामी पाएका छौँ। यो अथाह सहयोगलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि तपाईँहरूको यो कार्यशैली निरन्तरता पाइरहोस् र यो पालिकालाई पूर्ण खोप फेरि पनि घोषणा गर्न पाइयोस् भन्ने आशा र अपेक्षा छ। गत सालमा चाहिँ हामीले म्याग्दी जिल्ला गण्डकी प्रदेशकै प्रथम जिल्ला घोषणा गरेका थियौँ स्वास्थ्यमा। अहिले पनि हामी लागिरहेका छौँ। हामी जिल्लाबाट पनि मैले हाम्रो खोप समन्वय समितिका सचिवलाई चाहिँ अनुरोध गरिराखेको छु। अहिले पनि हामी म्याग्दी जिल्लामा यो खोप सुनिश्चितता कार्यक्रममा हामी अहिले पनि फर्स्ट हुने हो। जसरी पनि हजुरले यो महिनामा चाहिँ हामी यसलाई घोषणा गरिसक्नुपर्छ, म्याग्दी जिल्लालाई पूर्ण खोप सुनिश्चितता घोषणा गरिसक्नुपर्छ भनेर जुन निर्देशन दिएको थिएँ त्यो निर्देशन चाहिँ उहाँहरूले पालना गर्नुभयो, तपाईँहरूले पनि पालना गर्नुभयो। आज मङ्गला मालिक रघुगंगा गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता पालिका घोषणा पाउँदा धेरै खुसी छौँ। यो कार्यक्रममा खटिएर अहोरात्र खटिएर सहयोग गर्नुहुने स्वास्थ्यकर्मी, स्वयंसेविका, जनप्रतिनिधि, यहाँका सम्पूर्ण स्थानीय वासीहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिँदै मलाई आज यस कार्यक्रममा।
माया आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश।
अर्थात् हाम्रा महिला स्वयंसेविका लगायत तल ग्रास लेभलबाटै हामीलाई सल्लाह सुझाव आउनेछ। त्यसैलाई टेकेर हामीले बजेट व्यवस्थापन गर्ने कुरा यहाँ राख्न चाहन्छु र यो कार्यक्रम भव्य र सभ्यका साथ सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र म जुन कलाकार दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि मलाई लाग्छ यहाँ कलाकारहरू तम तयार हुनुहुन्छ होला। म यहाँहरूलाई सरी भन्न चाहन्छु, किनकि हाम्रो सङ्घीय मामिला मन्त्रालयबाट पर्वतको ज्ञानगौरी होटलमा 1 बजेबाटै कार्यक्रम सुरु भइसकेको छ। त्यस कारणले हामी त्यहाँ पुग्न पर्ने भएको हुँदा यहाँहरूलाई यहाँ जति उपस्थित हुनुहुन्छ म प्रमुख अतिथि अथवा अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू विशेष कामले यहाँबाट तपाईँहरूलाई मनोरञ्जन गर्न यो हल तपाईँहरूलाई जिम्मा दिँदै हामी चाहिँ जिल्लातिर जाँदैछौँ। त्यो सूचना पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र जुन हाम्रा पालिकाका स्वयंसेविकाज्यूहरू, स्वास्थ्य कर्मीज्यूहरू असाध्यै राम्रो जुन कला देखाउनु भयो, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिँदै यस जुन खोप घोषणा गाउँपालिकाको भव्य सभ्यका साथ सफल भएको मलाई महसुस भएको छ र म यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू र जिल्लाबाट सम्पूर्ण पत्रकार मित्रहरू यहाँ उपस्थित हुनुहुन्छ, सबै पाहुनाहरूलाई स्वागत गर्दै यहाँहरूलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। र
आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश।
समूह, महिला सञ्जाल, मजदुर व्यापारी, जनजाति, दलित, अपाङ्ग सञ्जाल एवं रघुगंगा गाउँपालिका अन्तर्गतका हामी सम्पूर्ण बासिन्दाहरू आगामी दिनमा समेत पूर्ण खोप पालिका सुनिश्चितता तथा दिगोपना कायम राख्ने प्रतिबद्धता व्यक्त गरी हस्ताक्षर गर्दछौँ। धन्यवाद।